नेपालको सुरक्षा निकायको जस्तो निरीहता हामीले आफ्नै आँखा अगाडि देख्नु पर्यो। सायद नेपालको इतिहासमा सुगौली सन्धिपछि यस्तो धेरै निरीहता नेपालको हामी कसैले इतिहासका किताबमा पढ्न पनि परेको थिएन। अङ्ग्रेजसँग वीरतापूर्वक लड्ने नेपालीहरू, नेपाली सेना, त्यसका कमान्डरहरू भएको शक्ति अहिले आएर यो निरीह अवस्थामा केले पुग्यो? हामीले हिजो थुप्रै सामन्ती निरङ्कुश तन्त्रका दमन अत्याचारका विरुद्ध विद्रोह गर्ने, क्रान्ति गर्ने, कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्धका रूपमा, कहिले जनआन्दोलनका रूपमा नेपाली जनताको विद्रोहको तागत प्रदर्शन गर्ने वामपन्थी दलहरू पनि भदौ 23 र 24 मा आउँदा निरीह शक्तिहीन के कारणले भयो? त्यसको समुचित, यथोचित र वैज्ञानिक समीक्षा नगरिकन आजका चुनौतीहरूको सामना गर्ने कुरा हुन सक्दैन। थुप्रै थुप्रै कुरा भन्न सकिन्छ। हामीले विगतमा थुप्रै कमी कमजोरीको समीक्षा, आत्मालोचना गर्ने पनि गरेका छौँ, तर यो पटक त्यस्तो सामान्य समीक्षा र सामान्य आत्मालोचनाले पुग्ने स्थिति छैन। हामीले कहीँ न कहीँ ठुलै त्रुटि गरेका छौँ। हामीले कहीँ न कहीँ यति भयानक परिस्थिति सिर्जना हुने, हाम्रा आँखै अगाडि नेपालका ऐतिहासिक धरोहरहरू जलाइने, सबै राजनीतिक दलका पार्टी कार्यालयहरू जलाइने, त्यहाँ रहेका इतिहास र त्योसँग सम्बन्धित थुप्रै सामग्रीहरू जलाइने र एकै दिनमा विध्वंस गर्ने परिघटना के कारणले भयो? यहाँ हामीले साम्राज्यवादले हस्तक्षेप गर्यो यति भनेर पुग्छ भन्ने मलाई लाग्दैन। त्यति भनेर समस्याको समाधान हुँदैन। हस्तक्षेप त गर्यो, हामीले के गर्यौँ भन्ने कुराको जवाफ चाहियो। हामीले त्यसका विरुद्ध के गर्यौँ र किन गर्न सकेनौँ भन्ने कुराको सही सही विश्लेषण नगरिकन फेरि पुरानै तरिकाले कसैले जडसूत्रवादी ढङ्गले फेरि दोहोर्याउने तिनै नारा, कसैले एकदम चाहिँ तपाईँको चाहिँ आत्मसमर्पणवादी तरिकाले